हेलो एभ्रिवान, नमस्कार छोरले। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म शारदा मगर। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ मैले मुकबाङ भिडियो गराउँदैछु। मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै मैले खान सुरु गर्छु। यहाँ चाहिँ 37वटा चिकन मोमो छ। मैले खान सुरु गर्छु है त। तातो तातो छ, बाफ उडिरहेको छ, भिडियोमा नि देख्नुभएको छ होला। खाए ल, खाए ल। मिठो बनी रहेछ। यो चिकन मोमो चाहिँ सबै मैले नै गराएको हो। मिठो। धेरै जसो मैले चाहिँ घरमै बनाएर नै मोमो खान्छु, बाहिरको भन्दा घरमा बनाएको नै मिठो लाग्छ। त्यही तातो तातो छ, बाफ उडिरहेको छ। यहाँ भिडियोमा चाहिँ देख्नुपर्छ कि देख्नुभयो होइन, तर यहाँ बाफ उडिरहेको छ। यो चाहिँ चटनी मैले भन्न बिर्सेछु। यहाँ चाहिँ टिम्बुर अनि टिम्बुर, खुर्सानी, नुन, लसुन र टमाटरको मात्र हो। यहाँ चाहिँ तिल हालेको छैन मैले। मैले खाएको देखेर को कोलाई खान मन लाग्यो कमेन्ट गर्नु ल। यो चाहिँ लास्टै पिरो रहेछ।
साथीहरू, मिठो बन्यो रहेछ यो चिकन मोमो चाहिँ। खानेकुरा गराउन भनेपछि मलाई चाहिँ जागर लाग्छ, त्यहीलाई चाहिँ खान मन लागेको जति घरै गराएर खान्छु। यो मोमो चाहिँ सेलाइसक्यो साथीहरू। चिसो मौसम भएर होला सायद खानेकुरा चाहिँ छिट्टो नै सेलाउने कि आजभोलि। यो मोमो पनि कति छिटो सेलाइसक्यो, अघि भर्खरै राखेको, अघिसम्म बाफ उडिरहेको थियो, अहिले चाहिँ चिसो भइसक्यो। साथीहरू, मैले चाहिँ भिडियो बनाउन भर्खर भर्खर सिक्दैछु। मलाई भिडियो राम्रोसित गराउन पनि आउँदैन र एडिट गर्न पनि आउँदैन। मैले चाहिँ सिक्दैछु, त्यही भएर मलाई चाहिँ लाइक, सेयर र प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। भर्खर सिक्दैछु भिडियो गराउनको लागि। साथीहरू, अब चाहिँ मैले मोमो खान सक्दिनँ, मोमो पनि सेलाइसक्यो। मोमो चाहिँ यहाँ कतिवटा बाँकी रह्यो भन्दा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। साथीहरू, मैले चाहिँ अब खान सक्दिनँ। यहाँ चाहिँ 16वटा मोमो बाँकी भयो। मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै आजलाई यति नै। Bye bye.